ल, अस्तिको डिफ्र्याक्सनमा अलिकति बाँकी थियो है। डिफ्र्याक्सनको हामीले पार्ट वानमा सिङ्गल स्लिटसम्म पढेको थियौँ। त्यस पछाडि आजको हाम्रो पार्ट भनेको चाहिँ डिफ्र्याक्सन ग्रेटिङ हो। ग्रेटिङ भनेको सिम्पली केही पनि होइन, लाइन तानेको हो क्या। एउटा ट्रान्सप्यारेन्ट सर्फेसमा एकदमै फाइन खालको लाइनहरू तानियो भनेदेखि त्यो जुन स्ट्रक्चर बन्छ, त्यो स्ट्रक्चरको नाम हो ग्रेटिङ। क्लास 12को धेरैकोमा कलेजमा प्र्याक्टिकल पनि गराइन्छ ग्रेटिङको। लेजर लाइट बाल्ने, त्यो ग्रेटिङबाट लेजर लाइट पास भइसकेपछि त्यहाँनिर लेजर लाइट चाहिँ के हुन्छ? स्प्लिट अप हुन्छ। ब्राइट इन्टेन्सिटी, त्यस पछाडि अलिकति परतिर पुगेपछि इन्टेन्सिटी थोरै घट्छ, अर्को ब्राइट इन्टेन्सिटी, अर्को ब्राइट इन्टेन्सिटी एन्ड सो अन गर्दै गर्दै, तर सेन्ट्रलको चाहिँ सबैभन्दा बढी इन्टेन्स हुन्छ, त्योभन्दा साइडतिरका ब्राइट स्पटहरू लेस इन्टेन्स हुँदै जान्छ है त। नमस्ते, म उज्जवल लम्साल, पाई एकाडेमी कहाँ छ भन्ने कुरा अहिले लेख्दा लेख्दै थाहा हुन्छ, होइन? ल, डिफ्र्याक्सन ग्रेटिङ सुरु गरौँ। डिफ्र्याक्सन ग्रेटिङमा नि यहाँ हेर है त, डिफ्र्याक्सन ग्रेटिङमा के हुन्छ भनेदेखि यो ट्रान्सप्यारेन्ट सर्फेसलाई डायमन्डले एकदमै फाइन लाइन तानेको हुन्छ। डायमन्डले एकदमै थोरै विड्थमा एकदमै धेरैवटा लाइन तानेको हुन्छ। त्यो लाइन तान्दाखेरि के हुन्छ भन्छौ भनेदेखि यहाँ हेर त, जुन ठाउँमा लाइन तानियो नि, त्यो ठाउँमा ओप्याक सर्फेस बन्छ। ओपेक सर्फेस भनेको लाइट त्यहाँबाट पास हुँदैन। यहाँनिर एउटा लाइन तान्यो, फेरि यहाँ अर्को लाइन तान्यो। हेर त, दुईवटा लाइनको बिचमा त ग्लास जस्ताको तस्तै छ नि, केही भएको छैन नि। यो ठाउँ, यो रिजन भनेको चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ है। अनि यो लाइन तानेको ठाउँ चाहिँ के हुन्छ? ओप्याक हुन्छ, ओपेक हुन्छ है। भन्नको मतलब opaque, transparent, opaque, transparent, opaque, transparent यस्तो खालको हुन्छ। र यहाँनिर चाहिँ एउटा वेभ फ्रन्ट इन्सिडेन्ट हुन्छ। वेभ फ्रन्ट इन्सिडेन्ट हुँदाखेरि के हुन्छ, हामी त्यो कुरा पढ्छौँ। हेर, डायमन्डले तानेको हुन्छ, लगभग भनेको यो भनेको 5000 लाइन्स हुन्छ पर इन्च हो क्यार, सायद इन्च हो क्यार है, पर सिएम हो कि पर इन्च। भन्नको मतलब अलिकति विड्थमा पनि एकदमै धेरै लाइन तानेको हुन्छ। यहाँनिर त ए सर यत्रो 4-5 सेन्टिमिटर जति होला, जम्मा 1 2 3 4 5 6 7वटा लाइन तानेको छ, यस्तो हुँदैन। यो मैले जुम गर्दा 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 धेरैचोटि जुम गरेको, तर अलमोस्ट 5000 लाइन हुन्छ, त्यो पनि कतिमा? 1 इन्चमा। भन्नको मतलब 600 500 पर एमएम हुन्छ क्यार सायद है। ल, यहाँ आएर यो त्यही डिफ्र्याक्सन ग्रेटिङ हो। यही ग्रेटिङलाई मैले के गरेँ, यसरी रोटेट गराएँ क्या, यसरी रोटेट गराएँ। यसरी रोटेट गराइसकेपछि के हो भन त, यहाँनिर ट्रान्सप्यारेन्ट सर्फेस अनि ओप्याक सर्फेस, फेरि ट्रान्सप्यारेन्ट सर्फेस, फेरि ओप्याक सर्फेस। यो डार्क कलरको छ नि, यो ट्रान्सप्यारेन्ट है, नकोरेको ठाउँ। यो कोरेको ठाउँ चाहिँ ओप्याक हुन्छ, यो डायमन्डले कोरेको हुन्छ, ओप्याक सर्फेस। यही स्ट्रक्चर नै डिफ्र्याक्सन ग्रेटिङ हो। यहाँ हेर त, यो एदेखि बीसम्म जाँदाखेरि यो बिचको रिजन जहाँबाट लाइट छिरिरहेको छ यो ट्रान्सप्यारेन्ट सर्फेस हो, र यो जुन ओपेक सर्फेस छ यहाँ हेर, बी विड्थ भएको, विड्थ चाहिँ कति छ, बी छ, त्यो बी विड्थ भएको चाहिँ ओपेक सर्फेस हो, यहाँबाट लाइट पास हुन सक्दैन। यदि डिफ्र्याक्सन ग्रेटिङबाट कुनै पनि वेभफ्रन्ट डिफ्र्याक्सन ग्रेटिङमा इन्सिडेन्ट भयो भनेदेखि है, डिफ्र्याक्सन ग्रेटिङमा इन्सिडेन्ट भयो र यहाँ हेर, यो एबाट पास भएको फर्स्ट स्लिट, फर्स्ट ट्रान्सप्यारेन्ट सर्फेसबाट पास भएको लाइट र सेकेन्ड ट्रान्सप्यारेन्ट सर्फेसबाट पास भएको लाइट बिच यदि पाथ डिफरेन्स एन लेम्डा भयो भने के होला? क्वेसन सुन है। फर्स्ट स्लिटबाट पास हुने वेभलेट्सहरू र सेकेन्ड स्लिटबाट पास हुने वेभलेट्सहरू, यिनीहरू बिचको पाथ डिफरेन्स एन लेम्डाको इन्टिग्रल मल्टिपल भयो भनेदेखि यो पी भन्ने पोइन्टमा कस्तो खालको फ्रिन्ज बन्छ होला? डार्क फ्रिन्ज बन्छ कि ब्राइट फ्रिन्ज बन्छ होला? गेस गर त। यो डिफ्र्याक्सन ग्रेटिङ हो। फेरि पनि क्वेसन सुन है। डिफ्र्याक्सन थ्रु सिङ्गल स्लिटमा के हुन्थ्यो? यदि एन लेम्डा पाथ डिफरेन्स भयो भनेदेखि त्यति बेला डार्क फ्रिन्ज अथवा सेकेन्डरी मिनिमा बन्थ्यो डिफ्र्याक्सन थ्रु सिङ्गल स्लिटमा है। अब हामी के भन्दैछौँ? डिफ्र्याक्सन ग्रेटिङ भन्दैछौँ। त्यति बेला सेकेन्डरी मिनिमा अथवा त्यति बेला डिफ्र्याक्सन पढ्दाखेरि, डिफ्र्याक्सन थ्रु सिङ्गल स्लिट पढ्दाखेरि एन लेम्डा पाथ डिफरेन्स हुँदाखेरि के हुन्थ्यो? डार्क बन्थ्यो। अब डिफ्र्याक्सन ग्रेटिङमा चाहिँ के हुन्छ होला भन्दाखेरि डिफ्र्याक्सन ग्रेटिङमा यदि एन लेम्डा पाथ डिफरेन्स भयो भने यति बेला फेरि डिफ्र्याक्सन ग्रेटिङमा चाहिँ ब्राइट बन्छ। हे काहीँ डार्क काहीँ ब्राइट, के खेलो के भइरहेछ यहाँ र योङ्स डबल स्लिट एक्सपेरिमेन्टमा पनि के थियो? एन लेम्डा पाथ डिफरेन्स भयो भने ब्राइट नै बन्थ्यो, योङ्समा ब्राइट बन्थ्यो। फेरि सिङ्गल स्लिटमा आएर डार्क बन्यो त्यही एन लेम्डा पाथ डिफरेन्स हुँदाखेरि, फेरि डिफ्र्याक्सन ग्रेटिङमा गएपछि ब्राइट बन्यो। खेल के भइरहेछ, खेल के भइरहेछ यहाँ हेर है त। यो ए छ नि, यो भनेको स्लिटको विड्थ हो, स्लिटको विड्थ हो, विड्थ अफ ट्रान्सपरेन्सिज भन्छौँ हामी। र यो बी भनेको ओपेक सर्फेसको विड्थ हो, यसलाई चाहिँ हामी भन्छौँ विड्थ अफ लाइन भन्छौँ है, त्यो ओपेक सर्फेसको विड्थलाई। यो दुइटैलाई गऱ्यो भनेदेखि हामी ग्रेटिङ स्पेसिङ भन्छौँ है। दुईवटा बिचको ए प्लस बी भनेको चाहिँ यो के हो? ग्रेटिङ स्पेसिङ हो। यो विड्थ अफ ओपेक अथवा यसलाई रुलिङ पनि भन्छ है। यो बी भन्ने विड्थ छ नि, विड्थ अफ रुलिङ्स पनि भनिन्छ है। र यो A plus B whole length भनेको चाहिँ ग्रेटिङ स्पेसिङ भनिन्छ। यदि यहाँ हेर त एउटा ग्रेटिङ स्पेसिङबाट पास हुने दुईवटा वेभलेट बिचको पाथ डिफरेन्स एन लेम्डा भयो भनेदेखि त्यति बेला ब्राइट प्याटर्न बनिन्छ अथवा ब्राइट प्याटर्न बन्छ अथवा म्याक्सिमा बन्छ। कसरी? यहाँ हेर, यो पोइन्टमा धेरैवटा के छ, धेरैवटा पोइन्ट, यो वेभ फ्रन्टमा धेरैवटा पोइन्ट छ। यो इच पोइन्टले सोर्स अफ सेकेन्डरी डिस्टर्बेन्सको काम गर्छ। यो बिचमा हेर त, यो ओपेक सर्फेसमा यहाँ कुनै पनि ठाउँमा वेभ फ्रन्ट छ। यो ओपेक सर्फेसमा भएको कुनै पनि वेभ फ्रन्ट यतापट्टि गएर सुपर इम्पोज हुन्छ? हुँदैन। त्यसो हो भनेदेखि हेर, यो वेभ फ्रन्ट र यहाँको वेभ फ्रन्टको यदि पाथ डिफरेन्स लेम्डा भयो भनेदेखि के हुन्छ हेर त, उतापट्टि लेम्डा हुँदाखेरि लेम्डा बाई टूले आउट अफ फेज गरिदिन्थ्यो। यहाँनिर त हेर, यहाँ लेम्डा छ, यहाँनिर एउटा वेभ फ्रन्ट छ है। मानिलिउँ यहाँसम्मको डिस्टेन्स है, यो distance A plus B by two हो र यो distance A plus B by two हो। बुझिएन? यसलाई म अलिक ठुलो बनाएर बुझाउँछु है त, ट्राई गर्छु। यहाँ हेर है, यो विड्थ ए हो, यो विड्थ बी हो, यो टोटल विड्थ भनेको grating spacing A plus B हो। यहाँबाट वेभ फ्रन्ट निस्केको छ, यहाँबाट नि वेभ फ्रन्ट ए सरी वेभलेट निस्केको छ। यो वेभलेटहरू गएर कुनै एउटा पी भन्ने पोइन्टमा गएर मिट भएको छ। यहाँनिर वेभ फ्रन्ट इन्सिडेन्ट हुँदा यहाँनिर त धेरैवटा पोइन्ट छ, धेरैवटा पोइन्ट छ, धेरैवटा पोइन्ट छ, धेरैवटा पोइन्ट छ। इच पोइन्टले सोर्स अफ सेकेन्डरी डिस्टर्बेन्सको काम गर्छ। मानिलिऊ यो र यो दुईटा बिचको, यो पनि नगरौँ, ल मानिलिउँ यो दुईवटा वेभ, यो प्यारलल लाइन छ है, यहाँ नदेखिए पनि, यो दुईवटा बिचको यदि पाथ डिफरेन्स लेम्डा छ भने के हुन्छ यहाँ हेर। सपोज गर यति डिस्टेन्स, मैले आर्बिटरीली मानेको है, यति distance A plus B by two हो, यति डिस्टेन्स अर्को A plus B by two हो, गएर टोटल यो डिस्टेन्स ए प्लस बी हो है त। त्यसो हो भनेदेखि नि यहाँनिर एउटा वेभ फ्रन्टको पोइन्ट छ, यसको पाथ डिफरेन्स, यो total path difference lambda by यो पाथ डिफरेन्स लेम्डा छ भनेदेखि यदि यहाँनिर एउटा अर्को पोइन्ट हुन्थ्यो भनेदेखि यो पोइन्ट र यो पोइन्ट बिचको पाथ डिफरेन्स कति हुन्थ्यो? टोटलको लेम्डा हुन्थ्यो भनेदेखि यदि हाफ डिस्टेन्समा भएको कुनै एउटा वेभ फ्रन्टको पोइन्ट थियो भनेदेखि यसको path difference lambda by two हुन्थ्यो। यहाँबाट गएको वेभ र यहाँबाट गएको वेभ आउट अफ फेजमा गएर इन्टरफेयर हुन्थ्यो र डिस्ट्रक्टिभ इन्टरफेरेन्स अथवा डार्क फ्रिन्ज बनाउँथ्यो। तर यहाँनिर त हेर, यो वेभ फ्रन्टको पोइन्टलाई अथवा यहाँबाट निस्किने वेभलेटलाई क्यान्सल आउट गर्ने, फेज आउट गर्ने अर्को वेभ फ्रन्ट कतै छ? यता यहाँबाट सुरु हुन्थ्यो, हुनुपर्थ्यो भएको भएदेखि यहाँ त वेभ फ्रन्टै छैन, यहाँ त वेभलेटै प्रड्युस हुँदैन त्यसो भए, हो कि होइन? यो ओपेक सर्फेसमा वेभ फ्रन्ट हुन्छ? यो त ओपेक सर्फेस हो नि त, यहाँबाट त लाइटै पास हुन सक्दैन, कसरी वेभ फ्रन्ट यता जान्छ त? भनिसकेपछि यो रिजनमा त के छैन? वेभ फ्रन्ट छैन। यो रिजनमा वेभ फ्रन्ट नै छैन। वेभ फ्रन्ट नै छैन भनिसकेपछि वेभलेट हुने कुरो हुन्छ त? यो रिजनमा वेभलेट पनि छैन। त्यसो भएदेखि यहाँबाट गएको लाइटलाई आउट अफ फेज गर्ने, क्यान्सल गर्ने यहाँनिर एउटा वेभलेट हुन्थ्यो, त्यहाँनिर वेभलेटै छैन भनिसकेपछि आउट अफ फेज गर्ने कुनै पनि लाइट छैन। त्यो कारणले गर्दाखेरि यो लाइटलाई फेज आउट गर्ने कुनै लाइट नभएको कारणले गर्दा यदि यो दुईवटा लाइटहरू लेम्डा पाथ डिफ्रेन्स बनाएर गयो भनेदेखि यहाँनिर के नै बन्छ? कन्स्ट्रक्टिभ इन्टरफेरेन्स नै बन्छ र सेकेन्डरी मिनिमा बन्छ। कुरो बुझ्यौ? फेरि एकचोटि भन्छु हेर है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए प्लस बी भयो। यदि यहाँनिर ए प्लस बी बिच यो दुईवटा रे बिचको पाथ डिफ्रेन्स लेम्डा भयो भनेदेखि यसको आधी डिस्टेन्समा A plus B by two डिस्टेन्समा भएको दुईवटा वेभलेट बिचको path difference lambda by two हुनुपर्थ्यो। तर यहाँनिर चाहिँ वेभलेट छ, यहाँनिरबाट चाहिँ वेभलेट निस्केको छ, यहाँनिरबाट त वेभलेट निस्किनै पाएन। यो ठाउँबाट वेभलेट किन निस्किन पाएन? किनभने यो ठाउँ त ओपेक सर्फेसमा पर्छ नि त। ओपेक सर्फेसमा पर्छ भनिसकेपछि ओपेक सर्फेसले त वेभ फ्रन्टलाई नै ब्लक गरिदिन्छ। वेभ फ्रन्टलाई ब्लक गरिसकेपछि वेभलेट कसरी जाओस् यता? यहाँबाट लाइटै पास हुँदैन। त्यसो भएदेखि यसलाई क्यान्सल आउट गर्ने कुनै पनि वेभ छैन यहाँ बिचमा। भनिसकेपछि यो वेभ गएर कसरी इन्टरफेयर गर्छ? कन्स्ट्रक्टिभली इन्टरफेयर गर्छ। एज अ रिजल्ट के हुन्छ? यहाँनिर गएर ब्राइटनेस बन्छ है। र यो ए प्लस बी भनेको हामी वान बाई एन पनि लेख्छौँ। यो एन भनेको चाहिँ के हो भनेदेखि number of lines per unit length है त। यो number of lines per unit length। त्यसो भएदेखि मेक्सिमा कति बेला बन्दो रहेछ? When path difference कति हुँदा? एन लेम्डा हुँदा। एन लेम्डा हुँदाखेरि n lambda path difference हुँदाखेरि मेक्सिमा फर्म हुँदो रहेछ। अरू बेला जहिल्यै पनि मिनिमा, अरू बेला जहिल्यै मिनिमा, एन लेम्डा छैन भने मिनिमा। यहाँ हेर है, इन्टरफेरेन्समा के हुन्थ्यो? 2n plus one lambda by two path difference भएको बेला मात्रै मिनिमा हुन्थ्यो, एन लेम्डा भएको बेला म्याक्सिमा हुन्थ्यो। तर यहाँनिर एन लेम्डा बाहेक अरू जुनसुकै पाथ डिफ्रेन्स भयो भनेदेखि पनि मिनिमा हुन्छ। त्यही कारणले गर्दाखेरि तिमीले डिफ्र्याक्सन ग्रेटिङबाट लेजर लाइट पठायो भनेदेखि एकदमै थोरै रिजनमा चाहिँ इन्टेन्सिटी हाई हुन्छ, म्याक्सिमम् रिजनमा इन्टेन्सिटी लो हुन्छ। किनभनेदेखि त्यो थोरै रिजनमा चाहिँ पाथ डिफ्रेन्स एन लेम्डा हुन्छ, बाँकी ठाउँमा एन लेम्डा हुँदैन। त्यो सबै एन लेम्डा नभएको ठाउँमा सबैमा के हुन्छ? मिनिमा बन्छ। भनिसकेपछि स्लिटको विड्थ कति यति बेला? Width of slit हामीले त्यहाँनिर सिङ्गल स्लिटमा हामी जुन डी भन्थ्यौँ नि, यति बेला विड्थ अफ स्लिट कति भन्दाखेरि त्यो ग्रेटिङ स्पेसिङ हो। यसको बेला चाहिँ यो भनेको ए प्लस बी हो क्या, opaque surface plus transparent सर्फेसको width हो, ए प्लस बी हुन्छ। त्यसो हो भनेदेखि हामीलाई के थाहा छ? D sine theta is equal to n lambda लेख्थ्यौँ। यदि यो फर्मुला थाहा छैन भने किताब बन्द गरिदिएर सुत्देऊ, तिमीलाई केही पनि थाहा छैन है। यो d sine theta is equal to n lambda फर्मुलै थाहा छैन, कसरी आयो बिर्सेँ भन्छौ भनेदेखि तिमीलाई केही पनि थाहा छैन, यो डिफ्र्याक्सन बुझिँदैन, छोडिदेऊ। यो डिफ्र्याक्सन भनेको अर्कै, त्यो मिम हेरेको होला नि तिमीले, यो तारा किन चम्किरहेछ भन्दाखेरि अनि भाइ तिमी कुन सब्जेक्ट पढेको भन्दाखेरि म्यानेजमेन्ट भन्दाखेरि ए यो जिजुबाजीहरू नाचिराखेको भनेर जस्तो तिमीलाई यो d sine theta is equal to n lambda भन्ने थाहा छैन भने नपढ, केही बिग्रिँदैन है। तर यो d sine theta is equal to n lambda थाहा छ, याद छ भनेदेखि चाहिँ यहाँ हेर, d sine theta is equal to n lambda हुन्छ। हाम्रो स्लिटको विड्थ कति लिन्छौँ? ए प्लस बी लिन्छौँ। त्यो कारणले गर्दाखेरि A plus B sine theta is equal to n lambda। Job job an lambda हुन्छ त्यति त्यति बेला के हुन्छ? मेक्सिमा फर्म हुन्छ। के फर्म हुन्छ?
मेक्सिमा फर्म हुन्छ है त। यही हो डिफ्र्याक्सन ग्रेटिङको कन्सेप्ट। सकियो। यहाँ ठिटा एन लेखिदियो भनेदेखि केही फरक परेन, nth diffraction, nth order of diffraction भन्ने बुझिन्छ। ल, ए प्लस बीको भ्यालु कतै वान बाई एन लेखेको छ है। त्यसो भएदेखि यसलाई के पनि लेख्न सकिन्छ, one by n sine theta n is equal to n lambda पनि लेख्न सकिन्छ। उसको गर्लफ्रेन्डको जन्ममिति याद हुन्छ, कुन दिन डेटिङ गयो याद हुन्छ, के खाएको थियो याद हुन्छ, कति पैसा तिरेको थियो याद हुन्छ, त्यसको 3 पुस्तासम्मको केटीको 3 पुस्तासम्मको नाम के हो, के साइनुपर्छ सब थाहा हुन्छ। अनि यो साइन्स पढ्ने स्टुडेन्टलाई यति फर्मुला थाहा हुँदैन? केटीहरूलाई पनि भनेको उसको नाम थाहा हुन्छ, उसको बाको नाम थाहा हुन्छ, भविष्यको ससुरा बाको नाम थाहा हुन्छ, भविष्यको सासु आमाको नाम थाहा हुन्छ, 3 पुस्ताको नाम थाहा हुन्छ। तिमी साइन्स पढ्दैछौ, d sine theta is equal to n lambda थाहा हुँदैन? थाहा हुनुपर्छ है। दिन्छु फेरि म। यहाँनिर हेर त अर्को कुरा एकछिन, अर्को कुरा के हेर भनेदेखि नि, ठिक छ, बिर्सिन नपाउनु त सबै कुरा थाहा हुनुपर्छ, तपाईँले भनेर हुन्छ भनेर तिमीहरूलाई लाग्यो भनेदेखि एउटा सम्झिने आइडिया, if यदि लाइट चाहिँ सिङ्गल स्लिटबाट आएको छ है, एउटा मात्रै स्लिटबाट आएको छ भनेदेखि त्यो कन्डिसनमा के हुन्छ, एन ल्याम्डा भयो भनेदेखि मिनिमा, 2n plus 1 by 2 lambda भयो भनेदेखि म्याक्सिमा। यो भनेको कहाँनिर छ, सिङ्गल स्लिट भन्ने बित्तिकै सिङ्गल स्लिट एक्सपेरिमेन्ट भइहाल्यो। तर यदि लाइट 2 अथवा मोर स्लिटबाट आएको छ, भन्नको मतलब लाइटको source, if light is coming from single slit, light यदि सिङ्गल स्लिटबाट आइरहेको छ भनेदेखि यति बेला कतिवटा सोर्स, सोर्स भनेको इन्फाइनाइटवटा हुन्छ। यदि लाइट दुई अथवा मोर स्लिटबाट आएको छ भनेदेखि त्यहाँनिर त्यति बेला चाहिँ कतिवटा सोर्स अफ लाइट, दुईटाबाट आएको छ भने दुईटा सोर्स, धेरैवटा आगबाट आएको छ भनेदेखि धेरैवटा सोर्स हुन्छ है। यो कुरा बुझ्ने। योङ्स डबल स्लिटमा कतिवटा स्लिट थियो? डबल स्लिटमा दुईटा स्लिट थियो। डिफ्र्याक्सन ग्रेटिङमा कतिवटा स्लिट थियो? दुईटा अथवा त्योभन्दा धेरै थियो। त्यसो भएदेखि हो त्यस्तो कन्डिसनमा चाहिँ दुई अथवा दुईभन्दा बढी स्लिटबाट यदि लाइट गएको छ भनेदेखि एन ल्याम्डा पाथ डिफ्रेन्स भयो भनेदेखि यति बेला म्याक्सिमा, म्याक्सिमा भनेको ब्राइट फ्रिन्ज भन्छ है। यहाँनिर चाहिँ के भन्छ, यो मिनिमा भनेको चाहिँ डार्क फ्रिन्ज भन्छ, यहाँनिर चाहिँ ब्राइट भन्छ। यसरी सम्झिने, यो याद हुनैपर्छ क्या, यो जबरजस्ती भए पनि यो याद हुनैपर्छ। मेन कन्सेप्टै यही हो। यति कुरा थाहा भएन भनेदेखि केही पनि गर्न सक्दैनौँ, न न्युमेरिकल मिल्छ न थ्योरी मिल्छ। बिग्रेको न्युमेरिकल पनि यति थाहा छ भने बन्छ, यति थाहा छैन भनेदेखि बनेको न्युमेरिकल पनि बिग्रिन्छ, बनेको थ्योरी पनि बिग्रिन्छ, बनेको सेटिङ पनि बिग्रिन्छ। 2 वर्ष पछाडि तिमी फेल हुन्छौ, तिम्री अर्कैसँग जान्छे। यो चाहिँ गर्लफ्रेन्ड फकाउने जडी औषधि भनेको यही हो। अबदेखि भोलिदेखि गर्लफ्रेन्डलाई तिमीले के गर, उसको नामै डिफ्र्याक्सन ग्रेटिङ भनेर राखिदेऊ। ल यहाँ हेर है त, अर्को नेक्स्ट भनेको रिजल्भिङ पावर छ। रिजल्भिङ पावर भनेको चाहिँ मानिलिउँ यहाँनिर के छ भनेदेखि अहिले त चुनावको माहौल छ नि त होइन, यो XYZ party छ। यो XYZ पार्टीको चाहिँ यहाँनिर कार्यकर्ता छ, यहाँनिर पनि कार्यकर्ता छ, यहाँनिर पनि कार्यकर्ता छ। ए भिडै भिड लाग्यो होइन, एकदमै धेरै भिड भयो। अब छुट्याउनु पर्यो कुन चाहिँ एआईले बनाएको, कुन चाहिँ एआईले बनाएको होइन। मान्छेहरूले फोटो एडिट गर्नु पर्यो, धेरै मान्छे देखाउनु पर्यो भने के गर्छन्, यही फोटोलाई कपी गर्छन्, अर्को ठाउँमा गएर पेस्ट गरिदिन्छन्, अर्को ठाउँमा पेस्ट गरिदिन्छन्, अर्को ठाउँमा पेस्ट गरिदिन्छन्, भिड देखिन्छ नि त होइन। टाढाबाट हेर्दाखेरि चाहिँ एउटै अब्जेक्ट जस्तो लाग्छ। जस्तो बायोलोजीको स्टुडेन्टलाई थाहा होला, तिमीहरूले प्याजको एउटा सानो लेयर, प्याजको ओनियनको लेयर लिएर चाहिँ तिमीले त्यहाँ सेल वालहरू के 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 पढे जस्तो लाग्छ मलाई है, पढ्यौ होला। सेलको एउटा के अरे ओनियनको एउटा मेम्ब्रेन जस्तो हुन्छ, त्यसलाई माइक्रोस्कोपमा लगेर हेऱ्यो भनेदेखि एकदम सेलहरू एकदमै धेरै देखिन्छ। त्यो के भएको भन्दाखेरि रिजल्भ भएको। खासमा रिजल्भिङ पावर भनेको के हो? रिजल्भ, कुनै पनि अब्जेक्ट रिजल्भ हुनु भनेको के हो भनेदेखि क्लोजली लाई गरेको अब्जेक्टहरू, एकदमै नजिक नजिकै लाई गरेको अब्जेक्टलाई चाहिँ हामीले जुम गर्दै जुम गर्दै हेर्दाखेरि ए यी अब्जेक्ट त क्लोजमा रहेनछन् है, यिनीहरू त टाढा टाढा पो रहेछन् भन्ने कुरा पत्ता लगाइयो भनेदेखि त्यसलाई रिजल्भ गरेको भनिन्छ क्या। कुरो बुझ्यौ? क्लोजली लाई गरेको अब्जेक्टलाई डिस्टिङ्क्ट गर्ने, छुट्याउने कामलाई रिजल्भ गर्नु अथवा रिजोल्युसन गर्नु भनिन्छ। जस्तो यहाँबाट मुनको छेउमा भएको दुईवटा स्टार हेऱ्यो भनेदेखि एकदमै नजिक नजिकै जस्तो लाग्छ नि, दुईवटा स्टार नजिक नजिकै, यहाँनिर स्टार छ, अर्को स्टार त्यहीँ परतिर छ जस्तो। तर तिमीले टेलिस्कोपबाट हेऱ्यौ भनेदेखि के रियलाइज गर्छौ भनेदेखि वास्तवमा ती स्टारहरू टाढा छन्, धेरै फार डिस्टेन्समा छन्। अथवा तिमीले कुनै पनि फोटो, दुईजना साथीको फोटो सँगसँगै यसरी यहाँ छ एउटा साथी, अर्को साथी यहीँ टाँसिएको छ, टाँसिए जस्तो देखिन्छ। जुम गर्दै गयो भनेदेखि के हुन्छ, यहाँ बिचमा त ग्याप हुन्छ, यहाँ बिचमा ग्याप देख्छौँ, त्यो भनेको पनि रिजल्भ हुनु हो। दुईवटा क्लोजली लाई गरेको अब्जेक्टहरू, दुईवटा डिफ्रेन्ट अब्जेक्ट जुन चाहिँ क्लोज लाई गरेको छन् तिनीहरूलाई डिस्टिङ्क्ट गर्ने काम भनेको रिजल्भ गर्नु हो। त्यो कुनै पनि अप्टिकल इन्स्ट्रुमेन्टले कुनै पनि अब्जेक्ट क्लोजली लाई अब्जेक्टलाई रिजल्भ गर्न सक्छ भनेदेखि त्यो अब्जेक्टसँग रिजल्भिङ पावर छ है त। रिजल्भिङ पावर भनेको कुनै पनि अप्टिकल इन्स्ट्रुमेन्टको त्यो क्यापासिटी अथवा त्यो एबिलिटी हो जसले क्लोजली लाई गरेको दुईवटा डिफ्रेन्ट अब्जेक्टलाई डिस्टिङ्क्टली सेपरेट गर्न सक्छ, त्यो भनेको रिजल्भिङ पावर हो। हामीले रिजल्भिङ पावर भन्दाखेरि यहाँनिर दुईटाको पढ्नुपर्छ, एउटा माइक्रोस्कोपको है, अनि अर्को भनेको चाहिँ टेलिस्कोपको। लिमिट अफ रिजोल्युसन भन्ने हुन्छ, एउटा रेले र ल छ। रेले लले के भन्छ भनेदेखि नि, यदि दुईवटा अब्जेक्टहरू क्लोजली लाई गरेको दुईवटा अब्जेक्टहरू रिजल्भ हुन्छ भनेदेखि है, यदि रिजल्भ हुनुपर्छ, छुट्टिनुपर्छ भनेदेखि फर्स्ट अब्जेक्टको डिफ्र्याक्सन फर्स्ट अब्जेक्टको यहाँ है त, फर्स्ट अब्जेक्टको डिफ्र्याक्सन प्याटर्न र सेकेन्ड अर्डरको डिफ्र्याक्सन प्याटर्न कस्तो हुनुपर्छ भनेदेखि फर्स्ट अब्जेक्टको सेन्ट्रल म्याक्सिमा सेकेन्ड अब्जेक्टको फर्स्ट मिनिमासँग यदि कोइन्साइड गर्यो है, यो चाहिँ के भयो, कोइन्साइड भयो भनेदेखि बल्ल यी अब्जेक्टहरू रिजल्भ गर्न सकिन्छ। यो भनेको रेलेको क्राइटेरियन हो। यसलाई हामी लिमिट अफ रिजोल्युसन पनि भन्छौँ है। रेलेको क्राइटेरियनले के भन्छ भनेदेखि यदि दुईवटा अब्जेक्ट छुट्याउन सक्ने खालको अब्जेक्ट कसरी चिन्ने भन्दाखेरि यदि यो अब्जेक्टको सेन्ट्रल म्याक्सिमा चाहिँ यो अब्जेक्टको फर्स्ट मिनिमासँग ठ्याक्कै कोइन्साइड ओभरल्याप गरेको छ भनेदेखि त्यो कन्डिसनमा बल्ल अब्जेक्टहरू रिजल्भ गर्न सकिन्छ। यो भनेको रेले क्राइटेरियन हो। त्यो अनुसार हामी माइक्रोस्कोप र टेलिस्कोपको रिजोल्युसन पावर हेर्छौँ। रिजोल्युसन पावर हेर्दाखेरि चाहिँ हामी यसलाई डिराइभ गरेको छ कि छैन, वेट है, पख है, क्लास 12 को कोर्समा सायद डिराइभ गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई। यहाँ त छैन क्या र, छैन छैन छैन, फर्मुला मात्रै याद गर्नुपर्ने रहेछ, तिमीले डिराइभ गर्नु पर्दैन, एउटा फर्मुला चाहिँ याद राख। यदि यो अब्जेक्ट छ, अर्को यहीँनिर अब्जेक्ट छ है नजिकै, टाढाबाट हेऱ्यौ भनेदेखि यो अब्जेक्ट एउटै हो जस्तो लाग्छ, तर तिमीले जुम गर्दै जुम गर्दै जुम गर्दै जुम गर्दै हेऱ्यौ भनेदेखि यो अब्जेक्ट के छ, सेपरेट छ नि, डिफ्रेन्ट छ। यदि माइक्रोस्कोपले यस्तो खालको क्लोजली लाई गरेको अब्जेक्टलाई सेपरेट गर्न सक्छ भने त्यो रिजल्भिङ पावर अफ माइक्रोस्कोप हो। त्यसमा चाहिँ के हुन्छ रिजल्भिङ पावर भनेदेखि नि, माइक्रोस्कोपको रिजल्भिङ पावर भनेको 2 mu sine theta by lambda।
यति हुन्छ। यहाँ हेर, यसको मतलब के हो भन्दाखेरि रिजल्भिङ पावर भनेको, यो रिजल्भिङ पावर भनेको 1/d पनि हो, 1/d पनि भनिन्छ। के हो भनेदेखि यो डी भनेको यो दुईवटा अब्जेक्ट बिचको क्लोजेस्ट यो डिस्टेन्स कति छ, एकदमै नजिकको डिस्टेन्स कति छ, यो नजिकको डिस्टेन्सको रेसिप्रोकल भनेको रिजल्भिङ पावर हो। यो नजिकको डिस्टेन्स योभन्दा पनि अझै क्लोज अब्जेक्टहरू छ, यहाँ हेर, योभन्दा टाढा छ भने त माइक्रोस्कोपले छुट्याउन सक्छ। यो डी भन्दा पनि अझै क्लोज अब्जेक्टहरू छ भनेदेखि माइक्रोस्कोपले रिजल्भ गर्न सक्दैन। यो भनेको डिस्टेन्स, यो लिमिटिङ डिस्टेन्स हो है, क्लोजेस्ट डिस्टेन्स हो, लिस्ट डिस्टेन्स हो जुन चाहिँ माइक्रोस्कोपले रिजल्भ गर्न सकोस्। यो लिस्ट डिस्टेन्सको रेसिप्रोकल भनेकै माइक्रोस्कोपको रिजल्भिङ पावर हो। यो भनेको कति हुन्छ भनेदेखि 2 mu sine theta by lambda. यहाँ हेर, माइक्रोस्कोपमा त के हुन्छ, यो लेन्स भयो है, यो लेन्स भयो, सपोज गरौँ यहाँनिर स्ल्याबमा तिमीले चाहिँ केही अब्जेक्ट राख्यौ हैन, यो अब्जेक्ट राख्यौ, यो अब्जेक्टलाई हेर्नुपर्ने छ, यो बराबर एङ्गलको हुन्छ है, यो अब्जेक्टलाई हेर्नुपर्ने छ भनेदेखि यो अब्जेक्टिभ लेन्स र अब्जेक्ट बिचमा त केही मिडियम छ, यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स यो म्यु भनेको, साइन थिटा भनेको सेमी भर्टिकल एङ्गल, यसको आधी बनाइदेऊ अनि यो भर्टिकलसँग कति एङ्गल बनाएको छ, यो angle semi vertical angle theta. अनि यो माइक्रोस्कोपबाट हेर्नको लागि कति वेभलेन्थ भएको लाइट युज गरेको छौ त्यसको वेभलेन्थ, यो भनेको रिजल्भिङ पावर हुन्छ। यति जाने पुग्छ है त, कुरो बुझ्यौ? यसको चाहिँ भनेको 1/d theta, 1/d थिटामा D theta भनेको चाहिँ स्मलेस्ट एङ्गुलर सेपरेसन, एङ्गलको सेपरेसन, सबैभन्दा कम एङ्गलको सेपरेसन जुन टेलिस्कोपले मेजर गर्न सक्ने स्मलेस्ट एङ्गुलर सेपरेसन, यो भनेको टेलिस्कोपको रिजल्भिङ पावर हो। यो कति हुन्छ भन्दाखेरि 1/1.22 लेम्डा बाई होइन डी बाई लेम्डा है। यो डी भनेको चाहिँ डायमिटर हो ल, त्यो टेलिस्कोपको लेन्सको डायमिटर हो ल डी भनेको, लेम्डा भनेको वेभलेन्थ अफ लाइट नै हो। यति जानिसकेपछि डिफ्र्याक्सन सक्यो। यहाँनिर खासै केही जान्नु पर्दैन, यो दुईवटा फर्मुला जाने मात्रै पनि पुग्छ। क्लियर छ? यहाँसम्म केही क्वेसन छ भनेदेखि सोध ल, केही क्वेसन छ भने सोध अथवा म्यासेज गरे पनि हुन्छ। पाई एकाडेमीमा म्यासेज गऱ्यौ भनेदेखि सायद क्वेसन मलाई सर स्टुडेन्टले यसो भनेर सोध्दै थियो, यो कुरा बुझेन भनेर इन्फर्मेसन दिनु भनेदेखि म भनिदिउँला त्यसबाट। ओके, ल नेक्स्ट के पढ्ने? पोलराइजेसन पढ्ने? पोलराइजेसन पढ्ने कि एकछिन ब्रेक लिने? कति मिनट भयो टाइम? एकछिन है त म हेर्छु ल, टाइम कति मिनट भयो। खै त यहाँबाट देखाउँदैन रहेछ त। ओके, जति होस् पोलराइजेसन सुरु गरौँ नि त है। यहाँ हेर है, अहिलेसम्म हामीले हाइजिनको प्रिन्सिपल युज गरेको थियो भनेदेखि अहिलेसम्मको सबै कन्सेप्टहरू इन्टरफेरेन्स र डिफ्र्याक्सन भन्ने कन्सेप्ट एक्सप्लेन गर्न सकिन्थ्यो। हाइजिनको अनुसार लाइट भनेको मेकानिकल वेभ हो, लङ्गिच्युडनल वेभ हो। लङ्गिच्युडनल वेभ भनेको लाइट जता प्रोपागेट गरिरहेछ त्यही डिरेक्सनमा केही कुरा भाइब्रेट हुन्छ, पार्टिकलहरू भाइब्रेट हुन्छ। मेकानिकल वेभ भनिसकेपछि यसलाई ट्राभल गर्नको लागि मिडियम चाहिन्छ, त्यही मिडियममा भएको पार्टिकलहरू भाइब्रेट हुन्छ नै भन्ने बुझ्नु पर्यो। हाइजिन प्रिन्सिपलको अनुसार लाइट भनेको, हाइजिन प्रिन्सिपल होइन, हाइजिनको अनुसार, हाइजिन प्रिन्सिपलले त वेभलेटको कुरा गर्छ, वेभ फ्रन्टको कुरा गर्छ, अनि वेभलेटको भेलोसिटीको कुरा गर्छ हैन, नयाँ वेभ फ्रन्ट कसरी बन्छ भन्ने कुरा गर्छ। हाइजिनको अनुसार लाइट भनेको मेकानिकल र लङ्गिच्युडनल वेभ थियो। यसको मतलब के हो भनेदेखि लाइट जतातिर ट्राभल गरिरहेछ नि त्यही डिरेक्सनमा पार्टिकलहरू भाइब्रेट गर्छ। अनि यदि सनबाट अर्थमा लाइट आउनु छ भनेदेखि चाहिँ सन र अर्थको बिचमा इथर भन्ने मिडियम थियो, त्यही इथर मिडियममा को पार्टिकलहरू भाइब्रेट गर्थ्यो भन्ने थियो। तर पछि के थाहा भयो भनेदेखि इथरमा त केही पनि, इथर भन्ने त मिडियमै छैन, अर्थ र सनको बिचमा केही पनि छैन क्या, केही मिडियमै छैन, केही कुरै छैन। ए सर किन छैन, बिचमा मर्करी छ, भेनस छ, मिडियम भनेको क्या मिडियम।
सोलर सिस्टमको त्यो दुईटा प्लानेट त छ सनमा जाँदाखेरि, अझ त्यो मुन होला होइन, मुन होला, मुन नभएको प्लानेट कुन हो? भेनस या मर्करी, दुईटा मध्ये आइदर एउटाको मुन हुँदैन, अर्कोको छ है। फेरि अर्थको पनि मुन छ, त्यहाँ बिचमा मुन पनि होला, मुन पर्ला कहिलेकाहीँ होइन। भन्नको मतलब मिडियम चाहिँ छैन क्या, बिना कुनै मिडियम आइरहेछ लाइट, कसरी आइरहेछ चाहियो नि त होइन। यसो अब मान्छेले स्पेस एक्सप्लोर गर्न थालेपछि के थाहा भयो भनेदेखि स्पेसमा त केही पनि छैन। के थाहा भयो भनेदेखि नि पछि कुरा, वेभ भनेको त डिस्टर्बेन्स हो, लाइट भनेको वेभ हो, वेभ भनेको डिस्टर्बेन्स हो, डिस्टर्बेन्सको प्रोपागेसन हो। स्पेसमा केही पनि छैन, डिस्टर्बेन्सको प्रोपागेसन हुनुपर्ने छ, के डिस्टर्ब हुनु? केही नै छैन त के डिस्टर्ब हुनु भन्दाखेरि स्पेसमा छ, केही कुरा छ, केही कुरा डिस्टर्ब भइरहेछ। त्यो डिस्टर्ब भएको कुरा भनेको स्पेसमा के छ? इलेक्ट्रिक फिल्ड छ। इलेक्ट्रिक फिल्ड छ कि छैन होला स्पेसमा? यसो विचार गर त। म्याग्नेटिक फिल्ड छ। अर्थको म्याग्नेटिक फिल्ड कहाँसम्म एक्सटेन्ड भएको होला? सर, अर्थले कुनै पनि अब्जेक्टलाई जहाँसम्म अट्र्याक्ट, त्यो ग्राभिटेसनल फिल्डको कुरा हो, कुनै पनि म्याग्नेटिक अब्जेक्टलाई जहाँसम्म आफ्नो इन्फ्लुएन्स देखाउन सक्छ त्यहाँसम्म अर्थको म्याग्नेटिक फिल्ड छ। गलत। अर्थको म्याग्नेटिक फिल्ड इन्फाइनाइटसम्म एक्सटेन्ड भएको छ, इन्फ्लुएन्स नगर्न पनि सक्छ, अथवा इन्फ्लुएन्स गरे पनि हामीले डिटेक्ट नगर्न पनि सक्छौँ, नेग्लिजिबल इन्फ्लुएन्स हुनसक्छ। सनको म्याग्नेटिक फिल्ड इन्फाइनाइटसम्म छ। सनको म्याग्नेटिक फिल्डले इन्फाइनाइटमा भएको अब्जेक्टलाई इन्फ्लुएन्स अथवा हामीले देख्न सक्ने अब्जर्भेबल फोर्स, म्याग्नेटिक फोर्सहरू कुनै पनि म्याग्नेटिक अब्जेक्टलाई नलाउन पनि सक्छ, तर छन चाहिँ छ। सेम इलेक्ट्रिक फिल्डको केसमा पनि। भन्नको मतलब के हो भनेदेखि स्पेसमा इलेक्ट्रिक फिल्ड पनि छ, म्याग्नेटिक फिल्ड पनि छ। भनिसकेपछि भेक्टर स्पेस भन्ने हुन्छ कि अलिक ठुलो ग्रेडमा गएपछि थाहा पाउँछौ, त्यहाँनिर इलेक्ट्रिक फिल्ड भेक्टर र म्याग्नेटिक फिल्ड भेक्टर एकदमै प्रशस्तै छ है। अब लाइट प्रोपागेट हुँदाखेरि चाहिँ यी जुन फिल्ड भेक्टरहरू छ नि, यी फिल्ड भेक्टरहरू साइमल्टेनियसली डिस्टर्ब हुन्छन्। इलेक्ट्रिक फिल्ड भेक्टर यतातिर छ, म्याग्नेटिक फिल्ड भेक्टर यतातिर छ भनेदेखि यी फिल्ड भेक्टर यदि साइमल्टेनियसली डिस्टर्ब भए, वेभ भनेको त प्रोपागेसन अफ डिस्टर्बेन्स हो, यी इलेक्ट्रिक फिल्ड भेक्टर र magnetic field vector simultaneously disturb भयो भनेदेखि त्यति बेला यो म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डको पर्पेन्डिकुलर डिरेक्सनमा, पर्पेन्डिकुलर डिरेक्सन भनेको आइदर बाहिरतिर अथवा भित्रतिर लाइटको प्रोपागेसन हुन्छ। भन्नको मतलब के बुझ्नु पर्यो, लाइट तिमी भएतिर आउँदैछ भनेदेखि, तिमी भएतिर लाइट आउँदैछ भनेदेखि इलेक्ट्रिक फिल्ड भेक्टर तिमी भएतिर आएको डिरेक्सनको पर्पेन्डिकुलरमा भाइब्रेट भइरहेछ इलेक्ट्रिक फिल्ड। यहाँ हेर, लाइट यतातिर आउँदैछ, इलेक्ट्रिक फिल्ड भेक्टर यसरी भाइब्रेट भइरहेछ, डिस्टर्ब भइरहेछ। अथवा यसरी पनि भन्न पाइयो, यो पनि पर्पेन्डिकुलर नै हो नि, यो लाइट यता ट्राभल गरिरहेछ, इलेक्ट्रिक फिल्ड भेक्टर यसरी भाइब्रेट भइरहेछ। अथवा यसो पनि भन्न पाइयो, यो एङ्गल पनि 90 डिग्री हो नि, लाइट यतातिर आउँदैछ, इलेक्ट्रिक फिल्ड भेक्टर यसरी भाइब्रेट भइरहेछ। भन्नको मतलब लाइट जतातिर ट्राभल गरिरहेछ त्यसको पर्पेन्डिकुलर प्लेन, यहाँ हेर है, लाइट जतातिर ट्राभल गरिरहेछ यसको पर्पेन्डिकुलर प्लेन भनेको यो मेरो हातको हत्केला हेर, हत्केला भन्नको मतलब यता पछाडिको भाग, लाइट यतातिर ट्राभल गरिरहेछ, यो प्लेनमा जुन डिरेक्सनमा पनि ऱ्यान्डमली यो प्लेनमा पर्नु पर्यो, यसरी पनि पायो, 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 यो पर्पेन्डिकुलर प्लेनमा जसरी पनि इलेक्ट्रिक फिल्ड भेक्टर भाइब्रेट गर्न पायो यदि लाइट यो डिरेक्सनमा ट्राभल गर्ने भने। लाइट ट्राभल गरेको पर्पेन्डिकुलर डिरेक्सनमा इलेक्ट्रिक फिल्ड भेक्टरको भाइब्रेसन हुन्छ। हामीलाई यहाँ म्याग्नेटिक फिल्ड भेक्टर चाहिँदैन, म्याग्नेटिक फिल्ड भेक्टर चाहियो भनेदेखि पनि इजिली अब्टेन गर्न सकिन्छ। किनभनेदेखि हामीलाई लाइटको प्रोपागेसनको डिरेक्सन र इलेक्ट्रिक फिल्ड भेक्टरको भाइब्रेसनको डिरेक्सन थाहा भयो भनेदेखि म्याग्नेटिक फिल्ड भेक्टरको भाइब्रेसनको डिरेक्सन अटोमेटिकली थाहा हुन्छ। यहाँनिर हेर है त, लाइट यतातिर ट्राभल गर्यो, इलेक्ट्रिक फिल्ड भेक्टर यसरी भाइब्रेट गर्यो भनेदेखि म्याग्नेटिक फिल्ड भेक्टर के हुनु पर्यो, यो दुइटैसँग पर्पेन्डिकुलर हुनु पर्यो। भनिसकेपछि म्याग्नेटिक फिल्ड भेक्टर कस्तो हुन्छ होला, यस्तो हुन्छ।
म्याग्नेटिक फिल्ड भेक्टर अटोमेटिकली यदि लाइटको प्रोपागेसनको डिरेक्सन र इलेक्ट्रिक फिल्ड भेक्टरको भाइब्रेसनको डिरेक्सन थाहा हो भनेदेखि म्याग्नेटिक फिल्ड भेक्टरको डिरेक्सन थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि पोलराइजेसनमा हामी के भन्छौँ भनेदेखि नि लाइट ट्राभल गर्दाखेरि इलेक्ट्रिक फिल्ड भेक्टरको भाइब्रेसन हेर्छौँ हामी है, इलेक्ट्रिक फिल्ड भेक्टर, म्याग्नेटिकको हेर्दैनौँ। त्यसो भएदेखि नि पोलराइजेसनले के कुरा गलत प्रमाणित गर्यो भनेदेखि हाइजेनको अनुसार लाइट भनेको मेकानिकल वेभ होइन, लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो। मेकानिकल पार्टिकलको भाइब्रेसनले गर्दाखेरि लाइटको प्रोपागेट हुने होइन कि इलेक्ट्रिक फिल्ड भेक्टर र म्याग्नेटिक फिल्ड भेक्टर डिस्टर्ब हुन्छ, त्यो कारणले गर्दाखेरि लाइटको प्रोपागेसन हुन्छ। भनिसकेपछि लाइट भनेको के हो? इलेक्ट्रिक फिल्ड भेक्टर र म्याग्नेटिक फिल्ड भेक्टरको क्युमुलेटिभ डिस्टर्बेन्सको कारणले गर्दाखेरि कुनै इनर्जी प्रोपागेट भइरहेछ, त्यहाँनिर डिस्टर्बेन्स ट्राभल भइरहेछ भनेदेखि त्यो डिस्टर्बेन्सलाई हामी भन्छौँ लाइट अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। इलेक्ट्रिक फिल्ड भेक्टरको कारणले गर्दाखेरि, म्याग्नेटिक फिल्ड भेक्टरको भाइब्रेसनको कारणले गर्दाखेरि, त्यही भएर त्यसलाई इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको है। लाइट भनेको मेकानिकल वेभ होइन, इलेक्ट्रोम्याग्नेटिक वेभ हो। र अर्को ट्रान्सभर्स वेभ पनि हो है। लाइट भनेको कस्तो हो? ट्रान्सभर्स वेभ हो। भनेको मतलब जतातिर ट्राभल भइरहेछ, जतातिर लाइट ट्राभल भइरहेछ त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा फिल्ड भेक्टरको भाइब्रेसन हुन्छ। म्याग्नेटिक फिल्ड भेक्टर अथवा इलेक्ट्रिक फिल्ड भेक्टर दुईटै फिल्ड भेक्टर लाइटको प्रोपागेसनको पर्पेन्डिकुलर डिरेक्सनमा मात्रै भाइब्रेट हुन्छ। त्यसो भएदेखि लङ्गिच्युडनल पनि होइन, यो लाइट के हो? ट्रान्सभर्स वेभ छ, वेभ हो। लाइट ट्रान्सभर्स वेभ हो भन्ने प्रमाण के छ? के प्रमाण छ? लाइट ट्रान्सभर्स वेभ नै हो भन्ने प्रमाण के छ भन्दाखेरि यो पोलराइजेसनको एक्सपेरिमेन्ट भनेकै लाइट ट्रान्सभर्स वेभ हो भन्ने प्रमाण हो। तिमीहरू कहिलेकाहीँ चस्मा पसलतिर चस्मा किन्न गयौ भनेदेखि यसो हेर्छ, कालो चस्मा लाउँ है मैया विशाल बजारको, यहाँ हेर है त, चस्मा किन्न गयो भनेदेखि पसलेले तिम्रो अनुहार हेर्छ पहिले, त्यस पछाडि चस्माको रेन्ज हेर्छ होइन, तिमीले कतिसम्मको चस्मा किन्ने, मलाई 1000 रुपियाँसम्मको चस्मा दिन्न, 1000 रुपियाँको चस्मा बेच्नु छ भने के भन्छ, भाइ 1000को चाहिँ होइन, मसँग त्यस्तो सस्तो त छैन, अलिक महँगो खालको ठिकै ठिकैको छ, 1500को छ, यो पोलराइज्ड ग्लास हो, एकदम पोलराइज्ड ग्लास हो भन्छ। अनि पोलराइज्ड ग्लास भनिसकेपछि त ओहो यो सुन्दाखेरि कुल सुन्यो, राम्रो सुन्यो, त्यसो भए यसलाई पैसा हालौँ भनेर पैसा हाल्छौ नि तिमीहरू। पढ्ने मान्छेले पोलराइज्ड ग्लास भनेको के हो भन्ने कुरा थाहा पाउँछ है, पोलराइजेसन जानेको मान्छेले। नेपालीमा शीतलु चस्मा भन्छ, अङ्ग्रेजीमा पोलराइज्ड ग्लास भन्दो रहेछ। पोलराइज्ड ग्लासले के गर्छ, लाइटको इन्टेन्सिटीलाई रिड्युस गरिदिन्छ क्या। बाहिर जुन एकदम ब्राइटनेस हुन्छ नि दिउँसो घामको ब्राइटनेस, तिमी त्यो पोलराइज ग्लास लाएर हिँड्यौ भनेदेखि तिम्रो त्यो ब्राइटनेस कम हुन्छ है। तिमीले लगाइसकेपछि तिम्रो आँखामा आएको लाइटको ब्राइटनेस कम हुन्छ। त्यसो भए के गर्छ त त्यो पोलराइज ग्लासको काम के रहेछ भन्दाखेरि सर्टेन एमाउन्टको लाइटलाई मात्रै इन्टर हुन दिनु, अरू लाइटलाई ब्लक गर्नु हो क्या। लाइटलाई ब्लक गरिसकेपछि त त्यो भित्र त इन्टेन्सिटी घटेर गयो नि त, हो त्यो लाइटलाई पोलराइज भयो भन्ने है। त्यस्ता खालका ग्लासहरू जसले लाइट सबै लाइटलाई पास हुन दिँदैन, सीमित लाइटलाई मात्रै पास हुन दिन्छ, त्यस्ता खालका ग्लासहरू भनेको पोलराइज ग्लास हो। यो पोलराइज ग्लासहरू कहाँ कहाँ युज हुन्छ भन्दाखेरि एलइडी डिस्प्लेमा युज हुन्छ, एलइडीमा, लाइट इमिटिङ डायोडमा, एलइडीको डिस्प्लेहरूमा युज हुन्छ। 3D image, 3D movie हेर्न गयो भनेदेखि तिमीलाई त्यहाँनिर एउटा क्याटाक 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 गर्ने 50 रुपियाँ फाइन लाग्नेछ। कुनै कुनै अझ महँगो खालको फिल्म हल छ भनेदेखि 500 फाइन लाग्नेछ भनिदिए सकिहाल्छ जति भए पनि होइन भनेर एउटा ग्लास दिन्छ। त्यो ग्लास लाएर मुभी हेऱ्यो, 3D effect देखिन्छ। त्यो ग्लास फुकालो, 3D effect देखिँदैन। त्यो के हुन्छ त खासमा? त्यहाँ प्लास्टिक मात्रै हुन्छ, यसो हेऱ्यो भनेदेखि प्लास्टिक जस्तो मात्रै हुन्छ। त्यहाँ के हुन्छ भन्दाखेरि त्यो पोलराइड हो। त्यसले के गर्छ, सर्टेन लाइटलाई मात्रै तिम्रो आँखामा इन्टर गर्न दिन्छ, अरू लाइटलाई ब्लक गरिदिन्छ र तिम्रो आँखामा 3D effect देखाइदिन्छ। त्यो भनेको एउटा पोलराइडको युज त्यहाँनिर भयो। हिमाल चढ्ने मान्छेहरूले स्नो एल्बेडो भन्छ, हिमाल टल्केर एकदमै त्यो हिमालको चाहिँ साइनी हुन्छ नि त, एकदमै साइनी व्हाइट कलर चाहिँ एकदमै धेरै टल्किन्छ। त्यो टल्केर आएको युभी रेहरू चाहिँ आँखामा पऱ्यो भनेदेखि आँखालाई एकदमै हानि गर्छ, आँखा एकदमै रातो हुन्छ हैन, भिजनमा अलिकति प्रब्लम आउन सक्छ। त्यो कारणले गर्दाखेरि हिमाल चढ्ने मान्छेले यहाँदेखि यहाँसम्मको ग्लास लगाएको हुन्छ, कतैबाट पनि लाइट जे होस् स्नो एल्बेडो नहोस् भनेर, स्नो एल्बेडोबाट बच्नको लागि। त्यो ग्लास पनि पोलराइज ग्लास हो। तिमीहरूले बाइकको भाइजरमा नाइट भिजन भन्छन्, कुनै कुनै भाइजरलाई नाइट भिजन भन्छन् हैन। नाइट भिजन भनेको के हो भनेदेखि हामीले सिम्पली यत्तिकै आँखाले हेऱ्यो भनेदेखि चाहिँ उतापट्टिबाट एउटा मान्छे हेडलाइट यत्रो चम्किलो बनाएर डिम पनि नगरिकन आइरहेछ हैन। अनि त्यो मान्छेलाई हामीले यताबाट गाडी लिएर जाँदैछौँ भनेदेखि हेर्नको लागि, त्यो मान्छेलाई देख्नको लागि अथवा हामीलाई हेर्नको लागि त गाह्रो हुन्छ, त्यो मान्छेलाई हामी देख्न सक्दैनौँ सजिलै। त्यसो हो भनेदेखि त्यहाँबाट उसको त्यो एकदम ब्राइट भएर आएको लाइटलाई चाहिँ आफै डिम गराउने क्या, आफै एउटा नाइट भिजन भाइजर लाउने। त्यसले के गर्छ, सर्टेन लाइटलाई मात्रै इन्टर हुन दिन्छ, बाँकी लाइटलाई ब्लक गरिदिन्छ। त्यो पनि पोलराइज ग्लास भयो। अर्को मानिलिउँ म चाहिँ अब फिजिक्स पढाउन बिर्सेँ, गफ दिन बिर्सेँ, कन्टेन्ट थोरै गफ धेरै हो नि त हैन हाम्रो क्लास। मैले चाहिँ मानिलिउँ फिजिक्सको पी पनि जानिनँ, अब म के हुनु पर्यो, बस चलाउनु पर्यो, बस ड्राइभर हुनु पर्यो। अब मानिलिउँ म यहाँबाट महेन्द्रनगर अथवा काँकडभिट्टा पूर्व अथवा पश्चिमतिर लागेँ, रातिको समयमा जानु पर्यो नि त जाँदाखेरि, जेनरल्ली नाइट बसमा जाँदाखेरि त। अब नाइट बसमा गएँ गएँ गएँ, यस्ता खालका मूर्ख कति भेटिन्छन् होला बाटोमा भनौँ, जसले चाहिँ हेडलाइट डिम नगरिकन एकदमै ब्राइट बनाएर बाटोमा कुदाइराखेको होलान्। म यहाँबाट महेन्द्रनगर गएँ भनेदेखि त्यस्ता खालका कतिवटा बाइक भेटिएलान् जसलाई चाहिँ हेर्न मलाई गाह्रो होस्, धेरैवटा भेटिन्छन्। त्यसबादेखि जतिवटा बाइक भेटिन्छ त्यतिवटामा म चाहिँ ड्राइभर हो है, अहिलेको लागि म बस ड्राइभर हो, म बस कुदाउँदैछु, उताबाट आयो एउटा यति बाइकमा चाहिँ एकदम हेडलाइट यति धेरै बालेर आयो, म टाउको निकालेर ए मर्लास है मर्लास, तँलाई काल लगाएको छ भनेदेखि मेरै गाडी अगाडि किन आउँछस्, गर त्रिशुलीमा हाम फाल्न भनेर हरेक बाइकवालालाई म गाली गर्दै त हिँड्न सक्दिनँ। त्यो गरेँ भने त म महेन्द्रनगर आज हिँडेको पर्सि निकोर्सी चुनाव सकिसकेपछि मात्रै पुग्छु, हो कि होइन भन त। त्यसो हो भनेदेखि त के गर्ने त, मूर्खलाई अब सम्झाउन सकिँदैन, मूर्खको उपचार हुँदैन हैन। के गर्ने भन्दाखेरि विन्डसिल्ड हुन्छ नि गाडीको, गाडीको विन्डसिल्डमा पोलराइज ग्लास लगाइदिने, के हुन्छ उताबाट जतिसुकै बालेर आओस् नि, त्यो विन्डसिल्डले के गर्छ, सर्टन सेलेक्टिभ लाइटलाई मात्रै भित्र पठाउँछ, अरू लाइटलाई ब्लक गरिदिन्छ है। हो त्यस्तो खालको ग्लासहरू जसले चाहिँ सर्टन लाइटलाई फिल्टर आउट गर्न सक्छ। सिम्पली भन्नुपर्दाखेरि पोलराइजेसन भनेको फिल्टरिङ अफ लाइट हो है, त्यो फेनोमेना भनेको पोलराइजेसन हो। र जुन डिभाइस, जुन ग्लासहरूको कुरा गरेँ मैले होइन, जुन डिभाइस जसले लाइटलाई फिल्टर गर्छ नि त्यसको नाम चाहिँ पोलरोइड हो है। यति कुरा चाहिँ थाहा पाउनु। पोलराइजेसन भनेको लाइटको फिल्टरिङ हो। पोलराइजेसन भन्ने कुरा चाहिँ ट्रान्सभर्स वेभले मात्रै देखाउँछ, कसरी भन्ने कुरा हामी पढ्छौँ। पोलरोइड भनेको लाइट फिल्टर गर्ने डिभाइस हो। पोलरोइडले के गर्छ भन्दाखेरि ऱ्यान्डम डिरेक्सनको इलेक्ट्रिक भेक्टरहरूलाई एउटा सर्टेन डिरेक्सनमा पठाइदिन्छ। कुरो बुझ्यौ के हो भन्ने कुरा नेक्स्ट क्लासमा पढाउँला है त। आजलाई यति है।